महोत्तरीबाट आएको अहिले?
फोन गरेर हजुर।
आमामामामा,
महोत्तरीबाट पछि आउनुभयो अनि
मोरङ
गौशाला भन्ने ठाउँ।
महोत्तरीबाट। आमा, अनि किन गुरुले त 28 आजसम्म मात्र हेर्नुहुन्छ, किन उहाँलाई बोलाउनु भयो?
होइन, मैले बोलाएको होइन, अब फोन 28 गतेसम्म।
यता आउनु यता गुरु।
ल आउनु आउनु, ओठ लगाइदिनु अरे के ओठ। लु आउनु आउनु, तिमी बिरामी लिएर जाउँ। ल आउनु आउनु, यता आउनु है, लिएर आउनु।
केहीतिर समात्दैन।
बेटो क्या हुआ? अरे बोलना चाहिए। जय शम्भु जय भोले।
सम्झाउँदैन।
इधर देखो बेटा, ए बेटो रे बोल्थ्यो।
पहिले बोल्थ्यो।
ए यस्तो बोल्ने मान्छे बोलिहाल्छ नि।
के भएको बहिनी भाइलाई?
यो खास चाहिँ हस्पिटल लाँदा सिजर भन्थ्यो।
यो जङ्गलीले
कसले भन्नु जङ्गली भनेर?
सुरुमा यस्तो नि त, आँखाहरू फर्काउने, दाँत किन्ने गर्थ्यो। आँखा फर्काउने, दाँत किन्ने, जिउहरू टक्क तन्काउने भयो। अनि
हस्पिटल लाँदाखेरि सिजर भन्यो, हस्पिटल राख्यौँ अरे। अब त्यसको आँखाको अवस्था कमजोर हुनाले अब आइसियुमा राख्नु पऱ्यो, 12 घन्टा राख्यौँ ठन्डा ठन्डा उठाएर। त्यसपछि अनि निकाल्यौँ मऱ्यौँ, अनि जे भयो नि घरै ल्याउने भनेर धामी अलिकति लगाइकन अनि त्यतिको भयो।
नानीलाई खुवाउनु
खाऊ बेटा, खाऊ बेटा, खानु ल। अच्छा से खाइए न, तब खोलेगा ना बोली।
आऊ,
आओ आँखा र आँखा।
कोही मान्छेलाई देख्दा डराउँछ क्या, तर्सिन्छ पनि, रुन्छ।
एउटै नानी हो?
हजुर, पहिलो नानी
एउटै नानी सुजल।
के नाम छ?
सुजल खबर।
ओ बाउले राखेको सुजल के तिमीहरूले आफैले राखेको?
हजुर, हामीले राखेको, बाहुनले दिएपछि राखेको।
अगाडि नजानु न, तपाईँ अगाडि गएर म
बाउले जुराएर दियोस्,
लक्षण के कस्तो लक्षण देखिन्छ?
लक्षण त आँखा पल्टाउने ओर्ने कुखुरा कुकुर घुम्ने भने जस्तो पछाडि फर्किने नि।
अब मेरो अहिले 12 वर्ष भयो, अहिले बिमारले भेटेको 12 वर्ष भयो होइन, 81 वर्ष भयो छोरा। अब अहिले मेरो त्यस्तै छ, खैनी लाउँदा पनि नभएर अब अहिले त्यतिकै छ, अब भेटिरहेको छ।
त्यो त बोल्ने भइहाल्छ।
अब अहिले हेल्थ यस्तो सबै भइरहेको छ।
के भएको रहेछ गुरु? यो
जङ्गलीले ठिकै भने सुई घोचेछ कि,
ठिकै भनेको
जङ्गलीमा सुई
सुई घोचेर मरेछ, त्यही भएर अलिक बोली अलिक रोकिएला कि।
नमस्कार।
नमस्कार नमस्कार। ल बस्नुहोस् है, बस्नुहोस् है, यता आउनुहोस्, गरम छ।
सुई घोचेपछि समस्या हुने भयो है?
सुई घोचेपछि समस्या हुन्छ,
घोचेपछि अलिकति समस्या।
तर बोल्न त बोल्छ, यो
बोल्छ?
अलिक समय लाग्छ
टाइम लाग्छ।
हिजो अस्ति भर्खर बोलेको नि यस्तै नानी हो कि ठुलो?
उहाँकै छोरा उता उता उहाँ आइपुग्यो ठ्याक्कै हाम्रो
ए ठ्याक्कै आइपुग्नु भयो है? ठ्याक्कै आइपुग्नु उहाँहरू पनि।
अरे खै त, अरे बेटा पा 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 खाउ त, पा ल अलिकति अलिकति ल थोरै ल अलिकति खुवाइदिनु।
पा हो बाबु पा,
तिमीले हातले खुवाइदिनु हातले।
यतापट्टि खोल्नु न त्यो
पा हो बाबु।
खोल्नु नि त।
जय शम्भु। कति वर्ष हो?
3 पुग्छ यो भदौमा
ल चाचा चुचु गर्दैन?
चाचा चुचु गर्छ।
चाचा चुचु
गर्छ।
बोलो ल। आमा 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 बोलो, आमा आमा। अरे बोलो रे न यार बेटा। आमा आमा खै, आमा आमा खै, आमा आमा बोलो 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 बोलो, आमा बोलो, आमा आमा बोलो, आमा बोलो, आमा बोलो। बोल रहे ना बेटा, बोल रहे ना। आमा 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 आमा। अलिकति ल पा, अलिकति ल ल।
गुरुले।
ए
खै यता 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 हो जा, आशीर्वाद थाप्नुलाई।
अस्ति बोल्ने बाबु नि?
ल ल
होइन, मेरो ठुलो छोरो।
ए
ठुलो छोरो नि हौ, हिजो हालिदिइसकेको छ सम्झनाले। दबाई लानुहुन्छ
यहाँ
ए मेरुदण्ड दुखेको
कता कता कुद्छ कुद्छ होइन?
प्योर नेपाली टुइँकी नै होला।
नेपालीमा भन्छ टुइके हड्डी थियो भनौँ।
हड्डी खियो भने अनि मैले भने हड्डी खिँदा यहाँ सर्छ
ए
बुढी मान्छे तगडा रहेछ। के नाम हो तपाईँको?
हरिमाया लिम्बू।
हरिमाया। तपाईँलाई बुढी मान्छे त एकदमै मिल्ने गर्ने सेवा तपाईँ रमाइलो मान्छे हुँदो रहेछ नि त। रमाइलो हुन्छ भने हुन्छ भन्ने एक बाते खालको क्या,
होइन, अनि हो त नि, यहाँ सर्दै सर्दै जान्छ, हड्डी खिएको छ यहाँनिर, अनि यहाँ सर्छ भन्दा त्यहीँ सऱ्यो हड्डी भनिदिएको डाक्टरले। हुन्छ भने हुन्छ भन है, नभए हुँदैन भने।
एक बाते खालको मान्छे हो नि त तपाईँ। तपाईँलाई विश्वास लाग्यो त ठिक छ, जे पनि गर्न तयारी भइहाल्छ।
म विश्वास छु, एकदम विश्वास।
होइन होइन, तपाईँ विश्वास लागेपछि विश्वास भइहाल्छ अरे क्या। हुन्छ बनाउने हुन्छ, हुँदैन भने हुँदैन भन्ने खालको मान्छे क्या।
आज मैले हुन्छ भनेको थिएँ नि, कस्तो भयो? हो ठिक देख्नु। आजैको कुरा, अहिले आउँदा आउँदैको कुरा।
हुन्छ भनेरै आउनुभयो।
म हेर एकचोटि जाउँ, म आफ्नै नभए भनेपछि अहिले मलाई
आइसकेपछि नहुने त कुरै छोडिदिनु
साउन 1 गतेदेखि चाहिँ आउँदा पनि हुँदैन होइन?
त्यो भनेको मान्छेको म पुरै विश्वास गर्छु।
हुँदैन। अब 18 दिनसम्म अब प्यारालाइस तुरुन्तै भेटेको प्यारालाइसहरू आयो भने चाहिँ दिउँसो आयो भने चाहिँ दिउँसो चाहिँ म गरिदिन्छु, राति चाहिँ अब मिल्दैन।
लगभग साउन 18 पछाडि साउन 19देखि चाहिँ साउन 30 32 सम्म चाहिँ थोरै थोरै हेर्नुहुन्छ।
22देखि हेर्ने हो।
22देखि।
यहाँ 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 राख, भित्र अहिले अब बेन्च भाउ बन्द गरेको छु नि त मैले।
म ल्याउ न कहीँ आऊ
सबै नै हो।
यहाँ चाहिँ भाइको भाइ बिरामी हो।
मेरो पो
हजुर, मेरो चाहिँ अहिले 6-7 वर्ष भइसक्यो सर है।
हजुर,
म पनि थाकेर लास्टमा चाहिँ युट्युब हेरेर के चाहिँ हुन्छ त एकपल्ट जाउँ न त कहीँ भगवान् पनि छन् कि भनेर मात्र थाकेर आएको।
हुँदैन, भगवान् भएर मात्रै हुँदैन, भगवान्को पनि आराधना गर्नु पर्यो, विधि पुर्याउनु पर्यो, त्यतिकै बस्नु गर्दैन नि।
मेरो चाहिँ कस्तो छ होला, राम्रो हेरिदिनु नानी।
तपाईँको ठिकै छ।
मेरो छोरीहरू मात्रै छ, तिन बहिनी।
के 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 नाम छ?
छोरीहरूको रेखा, सकुन जेठी, रेखा माइली, रेणु कान्छी मात्रै छ, कुन कुन बहिनीहरू।
यस्तो यस्तो ठिकै छ। कहाँ छ बेघरको
माइली पनि अमेरिका, कान्छी।
के गर्नु र?
रोपन गर्नु निको हुन्छ भनेर विश्वास गरेर आएको, यत्रो खोज्दै खोज्दै अनि
होइन अहिले चाहिँ अब भदौभरि भदौभरि।
एउटा बट्टा ल्याउनु कि आमा? अहिले दबाई लगेर मालिस गर्ने को छ मान्छे घरमा?
ए म भेटिहाल्छु आफै।
हुँदैन आफूले त त्यसो
ए म छिमेकीहरू छ, लगाइहाल्छु नि।
हो। त्यो अब एउटा कुरा नि यहाँ सुन्नु, त्यो त्यतिकै लगेर सजाएर त हुँदैन कि, लगेर नि पुरा अब
हजुर, यहाँ गर्नु पऱ्यो नि।
होइन के जहाँ दुखेको छ नि दुखेको ठाउँमा त्यो पछाडि चाहिँ वरिपरि नै हान्नु पऱ्यो।
ल ल,
यहाँदेखि उँधो नि सबै वरिपरि तलै खुट्टासम्म हान्नु, अनि मात्रै
ए यो खुट्टादेखि तल सर्दैन।
तलैसम्म हान्नु भन्यो क्या यहाँ, कुरा बुझ्नुभयो?
ल ल, हजुर, हवस्
अनि मात्रै तपाईँको पीडा शान्त हुन्छ, नभएदेखि त उयो के न के त्यो आएको नि नआएको के न के मतलब त।
हवस्, ल ल, मालिस गर्छु नि। अहिले बट्टा बोक्नु पर्थेछ, के थाहा नि।
हो। पार्वती ब्रह्मा
गीत दिल्ली भन्यो भने
खुट्टा चाहिँ एकदम साह्रो भइरहेको,
बिमारी नानी
होइन, अब मालिस गरेर दबाई लिएर जाने,
साँझसम्म काम गर्न पनि सक्दैन।
ल शनि शान्ति गरेपछि मात्रै राम्रो हुन्छ। ल शनि काट त काटिने होइन, शनिलाई शान्ति मात्रै गरेर हुन्छ। विघ्न बाधा भएर आएको छ, ज्योतिषले केही काम छैन, केही पुग्दैन, पुरा हुँदैन है। त्यही भएर चाहिँ शनिलाई शान्ति गर्नु अनि मात्रै राम्रो हुन्छ। नभए एउटा नभए एउटा दुख बिराम भइरहेको छ घरमा, उही निको भयो भने अरू।
शनि शान्तिको लागि के के ल्याउनु पर्छ यसो भनिदिनु न।
एउटा तिलको तेल, एउटा अगरबत्ती।
एउटा तिलको तेल, एउटा अगरबत्ती। अनि बेला पनि यस्तो हात खुट्टाहरू एकदम
मान्छेलाई बाना हानेर
शनि शान्ति गर्नु आउनु अरे, भदौमा शनि शान्ति गर्नु आउनु अरे।
कहाँ हो घर, कहाँ हो? बाना हानेर बर्बाद गरेछ।
कसलाई मेरो छोरालाई
यता हो, यता यता समस्या बनाएछ क्या,
के भएको उहाँलाई?
बिगार परेको भन्छ। के हो नाम?
बिगार पऱ्यो
अजिता
ल हस् हजुर, हस्, ल भाग्यमानी बन्नु। ल जन्म नामै अजिता कि बोलाउने बाबुआमालाई?
नागरिकतामा चाहिँ त्यो छ, जन्मको त खबडा भन्ने, जन्मको चाहिँ खबडा छ भन्नुहुन्थ्यो, के भन्छ खबडा नरमको चाहिँ
विश्वास अनि बुढो छैन?
हुनुहुन्छ।
कान्छ कि जेठा बुढा?
कान्छा होइन,
एउटै हो।
कान्छा छोरा हो
तपाईँ पनि किन उहाँको दुईटा देख्यो क्या
होइन होइन, कर्मयोगमा दुईवटा कि बुढाले दुईवटा बिहे गर्नुपर्छ भन्छ नि त, त्यही भएर।
हो र? ए
के नाम बुढाको?
दिपक।
मान्छे त सिधा राम्रै हो, तर अलिक रिस बढाएको छ। सिधा हो मान्छे त राम्रो छ
म त डक्टर कति देखाइसकेँ, काठमाडौँसम्म गइसकेँ, बाथ भन्छ डाक्टरले चाहिँ, बाथ रोगी भन्छ, दुई खालको बाथ छ भन्छ।
होइन हो?
औषधि खाँदा खाँदा वाक्कै भइसक्यो, औषधि खाइन्जेल अलिक निको हुन्छ, योचोटि त औषधिले पनि भेटेको छैन।
बिगारेको हो कि बिगारेको, बिगारेको छ भन्दैछ त बिगारेकोलाई कहीँ लाग्छ र डक्टरी दबाईले? डक्टरी दबाई खानुपर्छ, तर डक्टरी दबाई खाने भनेको कतिखेर भन्दाखेरि त्यो बिगार लागेकोलाई सट्ट पन्साएर खाने च्वाट्टै डक्टरी दबाई। डक्टर पनि चाहिन्छ।
अनि त्यही भएर लु म त जान्छु भनेर बिहानैदेखि हिँडेको, अनि
घरमा आशा हारे भोलिदेखि आएर काम
जय।
उठ्नु त एकचोटि। ल यतिखेर कुट्ने मौका मेरो फेरि हो। अब भोलि कुटौँ भने केस हालिहाल्नुहुन्छ, यतिखेर चाहिँ हाल्ने हो मर्ने गरी।
चट्टै निको हुने गरी नै कुट्नु न।
च्वाटै, अब च्वाटै त भन्छ, च्वाटै हुने गरी कुट्यो भने तर अब एकदम मालिस डह्रो गर्नुपर्छ, फुल मालिस हान्नुपर्छ, अनि मात्रै फेरि 3 दिनसम्म चाहिँ दुखेको दुखै गर्छ। कुरा बुझ्नुभयो?
यत्रो दिन त दुःख भएन, 3 दिन त सहिहाल्छ नि।
मालिस नन स्टप हान्नुपर्छ कि, अनि काम भइहाल्छ।
त्यसको लागि चाहिँ उहाँले दबाई लिएर जानु पर्यो होइन?
दबाई लिएर जानु पऱ्यो, मालिस नन स्टप हान्नु पऱ्यो दुखेको ठाउँमा।
यो हाम्रो नानीको चाहिँ
तिमीहरूको नानीको ठिकै छ, अब हुन्छ। बोलाउनु बोलाउ न, बोलाउ यार, बोल्नु लगाउ न।
बोला
बिस्तारै बिस्तारै चाचा चुचु चाचा चुचु गर्दै बोल्छ क्या। उता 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 राख न। लाउने अब घरिभरि थियो होला तिमीहरू पनि केही। अलिकति एउटा सानो बट्टा लिएर जाऊ, अलिकति दबाई दिन्छु, मालिस गरिदेऊ। जो
आमा भन्छ, आमा हो।
मजाले।